Hello everyone, welcome to Code AI Technologies. Today I have a special announcement for you all. अब हाम्रो यो कोड एआई टेक्नोलोजिसको फिजिकल ब्रान्च नि खुलिसकेको छ काठमाडौँ ललितपुर बालकुमारीमा, beside Sunrise Homes, nearby NCIT college. यो यसको लोकेसन भयो। यो सँगै आउने फ्राइडे हाम्रो दुईटा कोर्स कन्टिन्यू हुन गइरहेको छ। The first is programming in C, जुन कि हामी कभर गर्छौँ र यसको ड्युरेसन हुनेछ 1.5 मन्थ्स, हामी 2 मन्थसम्म गर्छौँ। र तपाईँ यो क्युआर कोड स्क्यान गरेर रजिस्टर गर्न सक्नुहुन्छ। And the second one is Python. पाइथनको लागि यो भयो रजिस्ट्रेसन क्युआर कोड, तपाईँ स्क्यान गरेर आफूलाई रजिस्टर गर्न सक्नुहुन्छ कोर्सको लागि। म केही तपाईँहरूलाई यो कोर्स रिलेटेड इनपुट दिन चाहन्छु। एउटा त यो कोर्सको लागि इन्स्ट्रक्टर भन्ने म आफै हुनेछु, राइट? एन्ड यो हामी फिजिकल गर्छौँ, राइट? किनभने कोडिङ सिक्दा सँगै यदि फिजिकली सिक्यो भने एउटा फाइदा के हुँदो रहेछ भने पछाडि हामी मजाले प्र्याक्टिस गर्न सक्छौँ, होइन? र कुनै भाइ बहिनीहरूलाई केही इस्यु आयो, म लाइभ गएर त्यहाँ बताउन सक्छु। फिजिकलको कुरै बेग्लै छ, राइट? यो बाहेक तपाईँहरू किन कोड एआई टेक्नोलोजिज मसँगै किन म रिक्वेस्ट गर्छु पढ्न, सजेस्ट गर्छु, तपाईँहरूको लागि धेरै लाभदायक हुन्छ। एउटा त तपाईँ सबैलाई थाहा छ, राइट? म लास्ट मल्टिपल इयर्सदेखि म आफ्नो ब्याचलरमा हुँदादेखि नै म एकदम टिचिङतिर इन्ट्रेस्टेड छु र टिचिङ धेरै गर्ने गर्छु, राइट? I believe मैले अहिले पढाएको स्टुडेन्ट प्लस टूदेखि नै, प्लस टू खत्तम गरेर प्लस टूलाई पढाएँ, फेरि बिटेक गर्दा, इन्जिनियरिङ गर्दा, त्यहाँ इन्जिनियरिङ गरिरहँदा नि मैले आफ्नो युट्युब च्यानलदेखि लिएर फिजिकल लोकेसनमा नि खोलेको थिएँ, त्यहाँ नि पढाएँ र अहिले नि म पढाउने गर्छु, राइट? जतिखेर मलाई अफिससँग अलि फ्री भयो कि मेरो कामै यही छ, मलाई एकदम मजा आउँछ पढाउन भने पछाडि कसैले केही सिकाउन। अब यो के छ, मसँग अलरेडी पढी एक क्लास नि यदि तपाईँले लिनुभएको छ भने पछाडि त तपाईँलाई मेरो थाहा छ शैली कसरी पढाउने गर्छु, नबुझ्ने कुनै कुरै हुँदैन। त्यही भएर सबभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ साँच्चै केही सिक्न चाहनुहुन्छ भने पछाडि तपाईँको लागि यो एकदम सुटेबल प्लेस छ, राइट? नसिक्ने कुरै हुँदैन यदि तपाईँले फोकस गर्नुभयो भने। म जस्तो जस्तो सुकै टपिक नि तपाईँले नबुझ्ने कुरै हुँदैन, राइट? यो इम्पोसिबलमा मान्छु। अर्को कुरो के छ, मसँग टिचिङ एक्सपिरियन्स त भयो भयो, जुन कि म आफ्नो एकाडेमिक पिरियडदेखि लिएर आएको छु, राइट? फ्रम प्लस टूदेखि नै। अदर देन that मेरो तपाईँको as a software development engineer 5+ years experience छ। मैले डिफ्रेन्ट वेब एप्लिकेसन्सदेखि लिएर अहिले वेब एप्लिकेसन्समा तपाईँको जेनएआई क्यापाबिलिटिज एड गर्नु, तपाईँको data science related project, data साइन्समा त मैले आफ्नो मास्टरको थेसिस नै गरेको छु, राइट? डिप लर्निङमा, न्युरल नेटवर्क्समा, र अदर देन that एलएलएम्स, यो सबैमा मैले आफ्नो अर्गनाइजेसनमा प्रोजेक्ट डेमोन्स्ट्रेट गरेको छु, प्रोजेक्ट लाइभ गरेको छु। यतिको एक्सपिरियन्स छ मसँग र म आफ्नो master in computer science and engineering IIT कानपुरबाट गरेको छु, राइट? त्यही भएर म यो तपाईँको इन्फर्मेसनको लागि, जसलाई यो जो कि अहिले फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई केही भिजिबिलिटी आउँछ कि मेरो इन्स्ट्रक्टर को हुनेछ र कसँग म सिक्छु भनेर, राइट? मेरो एम यो हुँदैन कि म तपाईँको कोर्स खतम गरौँ, रादर देन that मेरो एउटा अलि डिफ्रेन्ट एम छ in compare to other organizations, right? म केमा फोकस गर्छु भने पछाडि तपाईँ कतिको बुझ्नुभयो र थियोरिटिकली प्लस प्र्याक्टिकली, कि तपाईँले प्र्याक्टिकली थाहा होस् कुरोलाई कसरी इम्प्लिमेन्ट गरियो, यो कहाँ गर्न सकिन्छ, के कुरो, त्यो सबै हामी पोस्टमार्टम गरौँला है। तपाईँलाई यतिको म आफ्नो तर्फबाट स्योरिटी दिन चाहन्छु है त। एन्ड केही डाउट छ भने पछाडि तपाईँ यो वाट्सएप नम्बरमा एनी टाइम कन्ट्याक्ट गर्न सक्नुहुन्छ र बिस्तारै हाम्रो तपाईँ I believe from Magh 1 तपाईँ हाम्रो फिजिकल ब्रान्चमा नि भिजिट गरेर मसँग डाइरेक्ट भेट्न सक्नुहुन्छ, डिफ्रेन्ट इन्फर्मेसनहरू ग्यादर गर्नु सक्नुहुन्छ। कुनै डाउट छ भने पछाडि यही आज सानो इन्फर्मेसन तपाईँहरूको बिच लिएर आएको थिएँ। र जानुभन्दा पहिला म के रिक्वेस्ट गर्न चाहन्छु भने पछाडि यो भिडियो, राइट, सबभन्दा पहिला त म आफ्नो स्टुडेन्ट्सहरूसँग, राइट, मैले धेरै स्टुडेन्ट्सहरूलाई पढाएँ from plus two till now. अब सबसँग रिक्वेस्ट यो छ, यदि तपाईँ नेपालमा हुनुहुन्छ भने मलाई सपोर्ट गर्नुहोस्। तपाईँ एटलिस्ट सबभन्दा पहिला त सब्सक्राइब गर्नुहोस् र मात्र एउटा आइडीबाट होइन, हामीसँग मल्टिपल आइडिजहरू हुन्छ, सब आइडीबाट सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु। यो कुराहरू भन्न सजिलो छ तर गरिदिनु भयो भने हेल्प हुन्छ, राइट? त्यही भएर मात्र भनेर होइन, गरेर देखाइदिनुहोस्। र तपाईँ मेरो स्टुडेन्ट हुनुहुन्छ भने पछाडि तपाईँको त झन् कर्तव्य छ, राइट, कि एटलिस्ट यो सेयर गर्नुहोस्, यो भिडियो सेयर गर्नुहोस् ताकि धेरै भाइ बहिनीहरूकोमा यो इन्फर्मेसन पुगोस् र सबजनाले लाभ लिन सकोस् यो अपर्च्युनिटीको। र अदर देन that म यही भन्न चाहन्छु आफ्नो तर्फबाट। एन्ड यो के हुन्छ, म धेरै स्टुडेन्टलाई एकैचोटि लिन सकेको हुँदैन, राइट? त्यही भएर लिमिटेड स्टुडेन्टको हाम्रो फिजिकलको नि लिमिटेड स्टुडेन्टको लागि क्यापासिटी छ, त्यही भएर मैले त्यो हिसाबले नि स्टुडेन्ट लिनुपर्ने हुन्छ। देयरफर म रिक्वेस्ट गर्छु तपाईँहरूलाई जति चाँडो हुन्छ आफ्नो सिट कन्फर्म गर्नुहोस्, राइट, ताकि त्यो सिटको लागि अप्ठ्यारो नहोस्। मलाई अलरेडी धेरै भाइ बहिनीहरूले सधैँ यो कुरा सोध्नुहुन्छ, right, on the daily basis कि के भयो, कहाँसम्म पुग्यौँ। र आज I believe यो न्युज सुनेर तपाईँले केही न केही I think एउटा सुकुन पाउनुहुन्छ होला कि अब भयो फिजिकल लोकेसन, त्यहाँ गएर हामी पढ्न सक्छौँ। यो म विगत 1 मन्थदेखि यो ओपनिङ प्रोसेसमा लागेको थिएँ र आज मैले यो न्युज सुनाउँदा मलाई नि एकदम खुसी लागेको छ। And hope you all will also be feeling good after hearing this news. And yeah, that's all from my end. Have a good day, take care, bye bye.